नमस्कार, म जनी कुमार राईको तर्फबाट तपाईहरूकै युट्युब च्यानल जनी राईमा हार्दिक सेवा नमस्कार छ। आज म हामी मान्छे सकारात्मक हुनै सक्दैनौँ भन्ने बारेमा प्रस्तुति लिएर आएको छु। आशा छ मन पराइदिनु हुनेछ। यदि विषयवस्तु र प्रस्तुति मन पराइदिनु भयो भने सब्सक्राइब गर्न बाँकी रहेका मेरा शुभचिन्तकहरूलाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरी सकारात्मक ऊर्जा प्रदान गर्न हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी मान्छे सकारात्मक हुनै सक्दैनौँ। हाम्रो समाज पहिले पहिलेको जस्तो दयालु, सहयोगी, मनकारी, सुसंस्कृत, मानवीय रहेन। वर्तमान समाज क्रूर, असहयोगी, हिंसक, स्वार्थी, उच्छृङ्खल, कुसंस्कार युक्त, अधर्मी, अन्यायी, अमानवीय, हत्या, लुट, बलात्कार, ढोङ्गी, पाखण्डी र अत्याचार युक्त रहेको छ। चारैतिर उत्तेजक, नकारात्मक, निराशावादी, उदास मनस्थिति, अरूको पीडा नबुझ्ने, सकारात्मक दृष्टिकोणको अभाव, आत्मअनुभूति नभएको, आक्रोश, डर, बेचैनी व्याप्त नकारात्मक वातावरण छ। हामी अधिकांश मानिसको मस्तिष्कमा सबैको 90% नकारात्मक सोचले बास गरेको छ। केवल 10% सोच मात्र सकारात्मक छ। अवश्य पनि 90% नकारात्मक सोचले 10% सकारात्मक सोचलाई दमन गरिहाल्छ। यसर्थ हामी अधिकांश मानिस नकारात्मक छौँ। जसले राम्रो गरे तापनि उसको नकारात्मक टीका टिप्पणी भइहाल्छ। नराम्रो कुरालाई सबैले चाँडै टिपिहाल्छन्, तर सकारात्मक कुरालाई सजिलै मनन गर्दैनौँ। सकारात्मक कुरालाई सही सत्य हो भनेर भन्न हिचकिचाउँछौँ, तर नकारात्मक कुरा गर्न हामी जो कोही पनि तम्सिहाल्छौँ। राम्रो काम गर्न कोही अघि सर्दैन, तर नकारात्मक कुरा गर्न कसैले सिकाउनु पर्दैन। नकारात्मक कुरा एक निमिषमै भाइरल भइदिन्छ, तर सकारात्मक कुरालाई वास्तै गरिँदैन। नकारात्मक कुरा नगरे खानै नपच्ने संस्कारको विकास हाम्रो समाजमा हुँदैछ। यो राम्रो होइन। अश्लील नग्न फोटो वा प्रस्तुतिको तुरुन्तै भाइरल हुन्छ, तर श्लील र सुसंस्कृत प्रस्तुतिको व्यवस्था हुन्छ। अश्लील छाडा नग्न गीत सङ्गीत र प्रस्तुतिको वाइवाइ हुन्छ भने चेतनामूलक, सन्देशमूलक, देशभक्तिपूर्ण गाथाले ओतप्रोत भाषा, संस्कृति, संस्कार, पहिचान रक्षार्थ गीत सङ्गीत र प्रस्तुतिलाई व्यवस्था गरिन्छ। साथै देश, समाज, राष्ट्र र राष्ट्रियताप्रति समर्पित विषयवस्तुको नकारात्मक प्रतिक्रिया र सरकारको उछितो काटेर नकारात्मक टीका टिप्पणी गरिएको विषयवस्तुको प्रस्तुतिलाई बढी से बढी लाइक, सेयर र सामाजिक सञ्जालमा भाइरल गराइन्छ, तर सकारात्मक विषयवस्तुको व्यवस्था गरिन्छ। यी यावत कारणले गर्दा हामी मान्छे सकारात्मक हुनै सक्दैनौँ भन्दा कुनै अत्युक्ति नहोला। अन्तमा मेरो प्रस्तुति ध्यानपूर्वक हेरी सुनिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।